नमस्कार, म अर्जुन परियार, तपाईँ पुरन्धरा टेलिभिजन हेर्दै हुनुहुन्छ। आज हामीसँग नेपालको चर्चित लोक तथा दोहोरी गायिका शान्ता रानी परियारजी हुनुहुन्छ। उहाँसँग हामी छोटो मिठो कुराकानी गर्दैछौँ। शान्ताजी, स्वागत छ।
हजुर नमस्ते अर्जुनजी।
के छ, सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
कसरी चलिरहेछ
अब कसरी चल्नु, अब प्रोग्रामहरूको सिजन चलिरहेछ, प्रोग्राममा हिँड्ने, दर्शक श्रोताहरूसँग रमाउने, रमाइलो गर्ने, त्यस्तै चलिरहेछ।
साङ्गीतिक यात्रा? कसरी सुरु भयो?
साङ्गीतिक यात्रा त त्यही हो, पहिल्यैदेखि गाउँथेँ, गाउँदा गाउँदै अब गायिका नै भन्ने हो, त्यही नै हो।
हामीले कहाँको गायिका भन्न मिल्छ यहाँलाई?
हजुर,
कहाँको गायिका भनेर चिन्छौँ?
कहाँको गायिका भन्नाले?
जन्मस्थान भन्नु खोजेँ।
ए मेरो घर चाहिँ गुल्मी पर्छ, गुल्मी जन्मेको म, गुल्मी रेसुङ्गा नगरपालिका।
गुल्मी जन्मिनु भयो। साङ्गीतिक यात्रा सानैदेखि सुरु गर्नुभयो कि के?
सानैदेखि नै हो, सानैदेखि नै गाउँथेँ, तर औपचारिक रूपमा अलिक पछि गाइयो।
सानैदेखि। अलिकति अब त्यो परिस्थिति र अहिलेको स्थिति हेर्दाखेरि तपाईँलाई यो बिचको ग्याप, यो बिचको जुन तपाईँले पाउनुभएको प्रगति छ, जुन तपाईँले पाउनुभएको उचाइ छ, कस्तो लाग्छ?
अब एक किसिमको सफलता प्राप्त गर्दा खुसी त लाग्छ नै, तर पनि अझै मैले धेरै गर्नु छ, अझै धेरै जिम्मेवारी थपिराखेको छ जस्तो लाग्छ मलाई।
धेरै ठुलो बनिसक्नु भएको छ नि,
होइन छैन, अझै मैले धेरै गर्नु छ।
होइन? हामीले देख्दाखेरि तपाईँको उचाइ त छ नि, धेरै ठुलो छ।
छैन छैन, मलाई त्यस्तो लाग्दैन, मैले अझै धेरै गर्नु छ, धेरै बाँकी छ।
आफूलाई त्यस्तो लाग्दैन? बाँकी छ? म त एकदम हामीले चाहिँ तपाईँका गीतहरूका चर्चा सुन्दाखेरि हाम्रो अब हामी प्रत्यक्ष दर्शकहरूसँग, श्रोताहरूसँग टच हुन्छौँ नि त। तपाईँहरू अब माथिल्लो स्तरमा हुनुहुन्छ, तपाईँहरूलाई अब त्यति धेरै ग्राउन्ड फ्लोरको कुराहरू त्यति धेरै थाहा नहुन सक्छ, तर तपाईँ धेरै चर्चित हुनुहुन्छ, चर्चामा हुनुहुन्छ।
अब त्यो हजुरहरूले त्यो देखिदिनु नै मेरो लागि मेरो सौभाग्यको कुरा हो। तर मलाई चाहिँ अझै अझै धेरै जिम्मेवारीहरू थपिराखेको छ, गीत सङ्गीतमा अझै केही गर्नुपर्छ जस्तो चाहिँ लागिरहेछ
साङ्गीतिक करियरमा आइरहँदाखेरि अहिलेसम्म सबैभन्दा धेरै मन परेको गीत आफ्नै
मलाई। अब मन त सबै नै पर्छ आफूले गाएको गीतहरू होइन।
हुन्छ नि, त्यो त्यसमा पनि
अब त्यो आफ्नै सन्तानलाई जेठो मनपर्छ माइलो मन पर्दैन भने जस्तो हुन्छ सबै आफूले गाएको गीतहरूलाई।
जस मनमा राखेको कुरा, मुटुमा राखेको कुरा जस्तो
तर मलाई त्यो समग्रमा मैले गाएको गीतहरू सबै नै मनपर्छ।
सबै मनपर्छ।
हजुर,
यही ठ्याक्कै मलाई यो अलि धेरै मनपर्छ अथवा चाहिँ अलि धेरै यो चाहिँ यसले मलाई अलि धेरै उचाइ दियो भन्ने टाइपको।
अब मलाई चाहिँ उचाइदिएको गीत चाहिँ म त ढले ढले नै हो होइन, त्यसमा त दुई मतै छैन। दर्शक श्रोताले पनि सबैभन्दा मन पराइदिनु भएको र नेपाली गीत सङ्गीतमा 100 मिलियन क्रस हुने गीतहरू एकदमै थोरै मात्रामा छन्।
हो,
सोही मध्येमा चाहिँ म त ढले ढले गीत पर्छ होइन। अब दर्शकको रोजाइमा त म त ढले ढले गीत नै, हजुर म त ढले ढले नै गीत पर्छ होइन।
सुपर टुपर नै भयो भनौँ न एक किसिमले।
तर समग्रमा अब म त ढले ढले गीत त भइहाल्यो र सबै खाले गीतहरू, सबै गीतहरू मनपर्छ।
एउटा ढले ढले सुन।
ए मलाई पल्ला रे साइलोले, पल्ला रे साइलोले, हत्तेरीका साइले रे मै, हत्तेरीका साइले रे मै, म त ढले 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 ढले, ए म त ढले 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 ढले। Thank you.
धेरै धेरै धन्यवाद छ यहाँलाई। दोस्रोचोटि दाङ आउँदै हुनुहुन्छ, कस्तो लागिरहेछ?
दोस्रोचोटि त होइन, म धेरैचोटि आएँ बिचमा।
हो, यो बिचमा पनि आउनुभयो?
हजुर, म हापुरेमा चाहिँ फर्स्ट थियो होला, त्यसपछि त मैले दाङमा त धेरै ठाउँमा कार्यक्रम गरेँ, 4-5 वटा गरिसकेँ मैले।
दाङका कतिवटा कार्यक्रम गर्नुभयो? ए भनेपछि तपाईँ योभन्दा अघिल्लो पटक हाकुरेमा आउनु भएको थियो, त्यति बेला चाहिँ फर्स्ट टाइम नै थियो त्यो
हजुर, त्यसपछि हजुर त्यसपछि चाहिँ धेरै ठाउँमा कार्यक्रम गरेँ।
भने
कति कति ठाउँको कार्यक्रमहरूमा चाहिँ मैले पोहोर साल चाहिँ डेट मिलाउनै नसकेर पछि अलि गीत धेरै नै रुचाइदिनु भयो। त्यसपछि चाहिँ मेरो रोजाइ पनि धेरै नै भयो। कतिपय ठाउँहरूमा चाहिँ मैले टाइम दिन सकेको थिएन, दाङमा पनि, यता कुन कुन ठाउँमा चाहिँ मैले दिन सकेको थिएन, डेट मिलाउन नसकेर धेरै ठाउँमा प्रोग्राम गरेँ।
जस आफू व्यस्त व्यस्त हुँदा कस्तो लाग्दो रहेछ?
व्यस्त हुँदा चाहिँ एकदमै राम्रो लाग्छ। अब यो व्यस्तलाई चाहिँ कसरी कन्टिन्यू बचाइराख्ने भन्ने फेरि अर्को खालको चिन्ता, चुनौती पनि छ कि।
चुनौती पनि छ
अब व्यस्तसँगै चुनौती पनि धेरै हुन्छ हामीलाई। अब यसलाई कन्टिन्यू बचाइराख्ने कि एक वर्ष दुई वर्ष मात्र हिँड्ने कि भन्ने कुराहरू धेरै हुन्छ नि त। अनि चुनौती चाहिँ मलाई धेरै छ। अब धेरै अझै धेरै जिम्मेवारीहरू थपिएको छ जस्तो लाग्छ मलाई, अझै धेरै गर्नुपर्छ।
साङ्गीतिक क्षेत्रमा, जे होस् आफ्नो जुन उचाइ छ त्यसलाई बचाइराख्न पनि चुनौती छ, अब त्यसलाई कन्टिन्यू गर्न पर्ने छ।
हजुर, त्यो बचाउन पनि एकदमै गाह्रो हो। हजुर एकदमै, हजुर त्यो तपाईँले बुझिसक्नु भएको छ होइन। अब एउटा उचाइमा पुगिसकेपछि अब यहाँभन्दा माथि जाने ठाउँ त छैन होला, तर यो ठाउँलाई चाहिँ कसरी बचाएर राख्ने भन्ने चाहिँ एकदमै चिन्ता लाग्छ।
छैन। हुन्छ, तपाईँको यो आगामी दिनको साङ्गीतिक यात्रा सफल रहोस्, अझ योभन्दा माथि कतै छ भने त्यो पनि तपाईँलाई प्राप्त होस्। अब शान्ताजी यसरी कार्यक्रमहरूमा हिँडिराख्नुहुन्छ होइन, गीत गाउनु भएको छ, एउटा खालको उचाइ पनि प्राप्त भइसकेको छ।
हजुर हजुर,
अहिलेसम्म तपाईँ बिहे नगरिकन बस्नु भएको छ भन्ने हल्ला छ, के छ यो बिहेको विषयमा?
हल्ला छ। बिहेको विषयमा चाहिँ अब सायद लगन नै नजुरेको भएर होला, अहिलेसम्म चाहिँ भएको छैन। भोलि भयो भने चाहिँ तपाईँहरू थाहा पाउनुहुन्छ।
तपाईँहरू आउने भोज खाने पनि हो कि थाहा पाउने मात्रै हो?
एकदम एकदम भोज खान पनि पाइन्छ, लगन चाहिँ छिटो आउनु पर्यो।
ल ठिक छ, मङ्सिरकै महिना तपाईँको लगन आओस्, एउटा
ओ यति छिटो त आउँदैन।
एउटा एउटा लगनकै गीत जाओस् नि त,
लगनको गीत त त्यही हो, मेरो पञ्चेबाजाको गीत अब सिरपुर सिराको अत्याधिक मन पराइदिनु भएको।
थोरै थोरै सुनौ।
पञ्चेबाजामा पहिलोचोटि करोड क्लबमा छिर्ने गीत मध्येमा नि पर्छ।
अहिले अब यो मङ्सिरको महिना चलिरहेछ, लगनको महिना पनि हो, त्यसले गर्दाखेरि हजुरको पनि लगन त्यही गीतले जुराओस् भन्दै एउटा छोटो,
हजुर। ए शिरफुल सिराको मेरो मायालु बागलुङतिरको, शिरफुल सिराको मेरो मायालु गुल्मीतिरको। Thank you.
कतातिरको पर्छ त्यो त थाहा छैन, गीतले चाहिँ बागलुङतिर गुल्मीतिर भनिरहेको छैन।
त्यो त थाहा छैन। हजुर हजुर, दाङतिर पनि भन्छ।
ल ठिक छ, हुन्छ। तपाईँको बाँकी यात्रा, तपाईँको यो साङ्गीतिक यात्रा अझ माथि जाओस्, अझ धेरै तपाईँले अझ धेरै व्यस्त भएको हामीले देख्न पाऊँ।
Thank you so much. तपाईँहरूको साथ सपोर्टले गर्दा म यो ठाउँमा छु। अझै तपाईँहरूको साथ सपोर्ट चाहिन्छ मलाई। Thank you, thank you so much.
हस्, धन्यवाद।
हो है, अब रमाइलो गर्ने हो। पोखरा पृथ्वी चोकैमा कति केटा छैनन् रे होसैमा। ए मलाई पल्ला रे साइलोले, पल्ला रे साइलोले, हत्तेरीका साइलेरी, हत्तेरीका साइलेरीमै म त ढले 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 ढले, ए म त ढले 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 ढले, ए तिमीलाई देखेसी मुटु ढुक्क ढुक्क ढुक्क, हे तिमीलाई देखेसी मुटु ढुक्क ढुक्क ढुक्क, सुपारीको टुक्कै लैजाउ जवान सुटुक्कै, ए पोखरामा घाम लाग्यो घमाइलो, तिमी छौ र ज्यानलाई छ रमाइलो, ए जाम क्या हो पहिला जाम क्या हो, जाम क्या हो, जाम क्या हो। स्वर सुक्छ, एक घन्टा गाउनुपर्छ, बचाएर राख्नु स्वरलाई, यसरी जित्छ नि होइन है। ए शिरफुल सिराको मेरो मायालु घोराइतिरको। मैले सबै खाले गीत गाउँछु, हुन्छ कि हुँदैन? अब चाहिँ कुन गीतबाट सुरु गरौँ त? ल पोखरामा घाम लाग्यो घमाइलोबाट सुरु गर्न चाहन्छु। पोखरामा घाम लाग्यो घमाइलो बजाइदिनु होला। ल भाइहरूको टिम आयो है रमाइलो गर्नलाई। हजुर